एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, अल्पसंख्यकको रूपमा चिनिने बादी समुदाय नेपालको 77 जिल्ला मध्ये 72 जिल्लामा 9000को संख्यामा बसोबास गर्दै आएको तथ्याङ्कमा पाइन्छ। बादीहरू 14औं शताब्दीतिर भारतबाट सल्यान हुँदै रुकुम, रोल्पा र जाजरकोटमा बसोबास गर्न आइपुगेको इतिहास छ। जतिबेला उनीहरूको मुख्य पेसा भनेको चाडपर्व, विवाह, व्रतबन्ध, भोज भतेर आदि अवसरमा राजा महाराजा र सामन्तहरूको दरबारमा नाचगान गर्नु थियो। त्यसबापत बक्सिसमा प्राप्त हुने जग्गा, जमिन, घर, नगद जिन्सीबाट उनीहरूको गुजारा चल्थ्यो। राणा शासनको अन्त्यपछि प्रविधिमा भएको विकासले यो पेसा सङ्कटमा पर्यो वादीहरूको। रेडियो, टेप रेकर्डर, सिनेमा हुँदै टेलिभिजनसम्मको लहरले उनीहरूको परम्परागत पेसा नै खोसियो। सुरुका दिनमा गाउँका सामन्त धनाढ्यहरूलाई बादी महिलाको अस्मितामा खेल्न सजिलो भयो र अन्ततः उनीहरूमध्ये केही जीविकाको लागि यौन पेसा अँगाल्न बाध्य पनि भए। दाङका बादी समुदाय यौन पेसा छाडेको वर्षौं भइसक्दा पनि जीवनस्तरमा परिवर्तन आउन सकेको छैन अनि अभावै अभावमा बिताउनु परेको बादीको दैनिकीको अपरेसन गर्दैछौँ आजको बिग न्युजमा। देह व्यापार छाडेका बादी महिला समाजमा बिस्तारै जीवन बिताउन थालेका छन्, तर पनि उनीहरूलाई देह व्यापार त्यागेर सामान्य समाजमा रूपान्तरित हुन भने निकै कठिन भएको छ। प्रदेश नम्बर 5 को दाङमा कुनै समय गरिबीका कारण बाध्यतामा देह व्यापारमा लागेका बादी महिलाको अवस्था हिजो आज झनै नाजुक भएको छ। उनीहरूले देह व्यापार त्यागेर पनि न राज्यले ध्यान दिएको छ, न त समाजले नै राम्रो नजरले हेर्ने गरेको छ। उनीहरूलाई अहिले जीवन धान्न समेत धौधौ भएको छ।
तुलसीपुर 7 नयाँ बस्तीकी बादी समुदायकी बालिका उमेरले 12 वर्ष हुँदै लाग्दादेखि देह व्यापारमा संलग्न हुनुपर्ने बाध्यता भयो। घरको आर्थिक अवस्था कमजोर भएकै कारण 35 वर्षको उमेरसम्म उनी निरन्तर रूपमा देह व्यापारमा संलग्न भइन्। त्यसपछि उनको न त विवाह नै भयो न त समाजले नै स्वीकार गर्यो। आफ्नो काम गरी खाने उमेरमा उनी देह व्यापारमा संलग्न भइन्। जब उनको उमेर ढल्कँदै गयो उनी देह व्यापारबाट पनि हात झिकिन्। अहिले उनलाई समाजमा जिउन समस्या परेको बताउँछिन्।
12-13 वर्ष। अहिले झन् देह व्यापारमा पहिला संलग्न भएका दिदीबहिनीहरूको साह्रै बिजोग जिन्दगी छ। काम गर्ने स्थिति छैन, उनीहरू एजेड भइसकेका छन् होइन।
जिल्लामा देह व्यापारमा लागेका बादी महिलाहरूको अवस्था उनको जस्तै नाजुक छ। ढल्किँदो उमेरसँगै न त काम नै गरी खान सक्ने अवस्था छ न त जग्गा जमिन नै। आफ्ना दाजुभाइसँग जाँदा काम नगरी बस्नेलाई पाल्न मन नगर्ने उनको दुखेसो छ। उनको मात्रै होइन, देह व्यापारमा लागेका धेरै महिलाहरूको अवस्था उस्तै छ। समाजमा पनि उनीहरूलाई देह व्यापारमा लागेको भनेर हेप्ने तथा कुनै काम नदिने गरेको बताउँछन्।
अब दिनगन्ती काम गरी खाने अवस्था छैनन्। बाबुआमा दाइभाइहरूसित जाउन्, अब काम गर्दैनन्, बिना कामै उनीहरूले पाल्ने पनि मन पराउँदैनन् होइन। सक्नेले कामकाज गरी खाएका छन्, नसक्नेले अब कसैको चामल कलाउने, कसैको अब घर दैलो घर पुली दिने, अब त्यही हल्का फुल्का जति दिन्छन् उति ल्याउने खाने।
आर्थिक अवस्था कमजोर भएकै कारण देह व्यापारमा संलग्न हुन बाध्य बादी महिलाहरूलाई राज्यले पनि उचित सहयोग दिन नसकेको उनको दुखेसो छ। देह व्यापारमा लागेका धेरै महिलाहरू अहिले बिचल्लीमा छन्। उनीहरू हामीहरूलाई राज्यले पनि उचित राहत दिन नसकेको बताउँछन्। राज्यले आफूहरूलाई व्यापार व्यवसायका लागि आर्थिक सहयोग गर्नुपर्ने उनको माग छ। बादी महिला उत्थान केन्द्रको केन्द्रीय सदस्य मीना बादीले अहिले पनि समाजमा यी समुदायको भनेपछि कुनै कार्यालय वा निर्माण कार्यहरूमा छोरीचेलीहरूलाई काम नलगाउने गरेका छन्।
गिट्टी कुट्न दिँदैन, प्रहरीले बन्द गर्छ। लेबर काम चाहिँ बादी समुदायको महिलाले काम गर्न सक्दैन भने काम पनि दिँदैन। दुःख त्यति लेबर गरिराख्नु भएको छ, गर्ने त गाह्रो पर्छ।
र गिट्टी कुट्ने महिलाहरूको अझै जीवन स्तर धेरै वर्ष लाग्छ बनाउनु। बादी समुदायको छोरीहरूलाई अब कसै हस्पिटलमा पनि कसैले बिग्रिन्छ भनेर दिँदैनन्। हस्पिटलमा झाडु पोछा लाउने भने त्यो बादी समुदायको छोरीलाई दिँदैनन्। अब लेबर काम गर्ने बेला पनि दुई चारजना साथी चाहिन्छ उसलाई, अरू साथी चाहिन्छ, बादी महिलालाई मात्र लिँदैनन्। अहिले पनि त विभेद छ नि त।
आफूहरूको समस्यालाई राज्यले कुनै चासो नदेखाएको बादि महिलाको आरोप छ। उमेर ढल्केसँगै देह व्यापारमा लाग्न छाडेका महिलाहरूलाई समाजले समेत काम गर्ने वातावरण बनाइदिन सकेको छैन, जसले गर्दा सुरुका दिनमा परम्परागत देह व्यापारमा सहभागी हुने गरेका भए पनि अहिले बिस्तारै यो समुदायमा केही सचेतना आउन थाले पनि सामाजिक रूपमा उनीहरूको जीवन निकै कठिन बन्दै गएको छ। एबीसी रिपोर्टर विकास डाँगी, दाङ।
बादी समुदाय नेपालगञ्ज, घोराही, तुलसीपुर जस्ता तराईका घना बस्तीमा बसाई सर्न थाल्दा नयाँ परिवेशमा विभिन्न पेसामा लाग्न थाले। बादीहरूको आफ्नै भाषा हुन्छ। जन्ममा बार्ने परम्परा छैन। विवाह इच्छा अनुसार गर्ने बादी बादिनीहरूमा विवाह अघि नै जन्मेका बालबालिकालाई उपेक्षा गरिँदैन। युवाहरू मादल बजाउँछन् तर वृद्ध भएपछि तबला, ढोल र मुरली आदि बनाउने काम गर्छन्। यिनीहरूमा मृतकलाई गाड्ने र 3 दिनमा नै चोखिने परम्परा विद्यमान छ। यौन व्यवसाय छाडेका दाङका बादी महिलाले भने पछिल्लो समयमा एकपछि अर्को हन्डर खेप्नु परेको छ। प्रतिष्ठाका साथ समाजमा घुलमिल हुनको लागि रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, देह व्यापारमा नयाँ बस्तीबाट मात्रै 8-10 जना महिला छन्। दाङमा करिब 800 घरधुरी रहेको बादी समुदायका 4500 जना जनसङ्ख्या मध्ये करिब 35-36 जना बादी महिला छन्। तर दाङमा 500-600 बादी भए तापनि राज्यले उनीहरूप्रति स्वरोजगार बनाउँदै देह व्यापार मुक्त गर्ने काममा चासो नदिएको उनीहरूको गुनासो छ।
बादी समुदायलाई दैनिकी चलाउन निकै धौधौ परेको छ। धेरै संस्थामा आफू कामको खोजीमा गए पनि तल्लो जातको भन्दै काम नदिने गरेपछि तुलसीपुर 5 का बादी समुदाय निराश बन्दै गएका छन्। तर पनि उनीहरूले पछिल्ला दिनमा समाजमा केही राम्रो व्यवसाय गरेर जीवन चलाउने सोचमा छन्। कतिपयले त पसल सञ्चालन गर्ने योजना बनाएका छन्। धेरै विद्यालय तथा संस्थाहरूमा कामको खोजीमा गए पनि बादी महिलाले काम नपाएको गुनासो छ। कार्यालयहरूमा सहयोगीका काम दिन समेत कोही तयार भएन। आम्दानीको अरू कुनै विकल्प नभएपछि पसल खोल्ने योजना बनाएर सरकारसँग सहयोगको अपेक्षा भएको बताएका छन्। सरकारी निकायमा सहयोगका लागि 3 महिनासम्म पनि कुनै निष्कर्ष नपाएको बताउँछन्। सरकारी स्तरबाट सहयोगको आश मरेपछि बादी महिला उत्थान केन्द्रको 80,000 अनुदान प्राप्त गरी पसल सञ्चालन गरेकी छन्। तर पसल सञ्चालन गरे पनि सामाजिक बहिष्कार जस्तै भएर पसलबाट घर खर्च चलाउने जति आम्दानी हुन सकेन।
2 घन्टा 2 घन्टा जान्छु, गिट्टी कुट्छु अनि 2 घन्टा बन्द गर्छु। हजुर, अब गिट्टी पुगेर गिट्टी कुटेर त हुन्थ्यो। अब छोराछोरी पनि हामीले पढाउँथ्यौँ।
हजुर।
नाति छ एउटा मेरो, तिनीहरूलाई पनि पढाउँथेँ मैले त्यही पैसाले, गिट्टी कुट्ने पैसाले।
हजुर। हजुर। हजुर।
अब यो दोकानले त हुने रहन्छ,
पसलबाट राम्रो आम्दानी हुन नसकेपछि उनी बिहान र साँझ गिट्टी कुट्न थाले। तर त्यसरी पनि दैनिकी चलेन बादी महिला। स्थानीय तहले गिट्टी कुट्ने समय खुल्ला गरेमा बिहान 2 घण्टा गिट्टी कुट्ने र दिनभर पसलमा बस्ने गर्छिन्। गिट्टी कुटेर पनि दैनिक 300-400 भन्दा बढी आम्दानी नहुने उनी बताउँछिन्। त्यो पैसाले आफ्नो 7 जनाको परिवार पाल्न मुस्किल भएको उनको गुनासो छ। उनका 3 छोरा 3 छोरी र आफ्नो पेट पाल्नकै लागि कामको खोजी गर्दा नपाएपछि गिट्टी कुट्न सुरु गरे। 60 वर्ष पुगेको उनलाई कहिले बुढेसकालले सताउन थाल्यो त कहिले प्रहरीले नै सताउन थाल्यो।
खोलामा पनि दिँदैन बनाउन।
हजुर। हजुर।
अब बालो र गिट्टी हुन्थ्यो र अब छोराछोरीको पढाइ लेखाइ हुन्थ्यो। कहिले अब त्यही गिट्टी फोरिकन ल्याएपछि खाने चारो हुन्छ, नत्र यो दोकानबाट हुन्न।
यसबाट दोकानबाट कति हुन्छ दैनिक फाइदा?
दोकानमा हुन्न 100 200, कहिले 60 70 यस्तै बिक्री हुन्छ। बाटामा पनि बस्न दिन्न पुलिसले।
तल्लो जात भनेर समाजले हेप्ने प्रवृत्ति र गरिबीले गर्दा आफूलाई समाजमा सम्मानजनक तरिकाले जीवनयापन गर्न असहज भएको उनी बताउँछिन्।
हामीलाई अब यसैमा अब दोकान सोकानमा अलि थप दिएपछि अलि बढाउँदै जानाउँ।
हजुर।
अनि आफ्नो पनि अब 2-4 कतै घन्टा काम गरेर जाउँ।
हो।
अनि काममा पनि अब यस्तो जात हो भने धेरै जस्तो भित्रमा काम गराउँ।
यति मात्र होइन, बादी समुदायले नदी तथा खोलामा माछा मार्ने गरेका छन्। दाङको बबई, ग्वार खोला, सेवार खोला, राप्ती नदी, शिशिर खोला, पातु खोला लगायत खोलामा माछा मारेर बादी समुदायले दैनिकी चलाउँदै आएका छन्। तर हिजो आज भने खानेले खोलामा करेन्ट प्रयोग गरी माछा मार्दा साना ठुला सबै मर्ने भएकाले बादीले यो पेसा पनि सङ्कटमा परेको बताउँछन्।
दिनमा त्यही हो हजुरको, अहिले चाहिँ करेन्टले माछा सिद्धायो, त्यसले गर्दामा चाहिँ 1 किलो पुग्न पुग लगभग 500-600 यस्तै होला। त्यो करेन्टले बिचले गर्नाले चाहिँ हामीलाई धेरै समस्या पऱ्यो। माछामा चाहिँ अहिले पहिलाको जस्तो माछा मर्दैन। पहिला लगभग हजुरको 3 किलो 4 किलो मर्नेमा अहिले चाहिँ करेन्टले ठाउँ ठाउँमा गएर करेन्ट लगाएर माछा खतम। कहिले 1 किलो हुन्छ त्यही पनि हुँदैन। कहिले माछा मार्ने लगभग हजुरको छन् 20-25 जना छन्।
यो पेसामा समेत उनीहरू सङ्कटमा छन्। समाजले हेर्ने दृष्टिकोणले अझै पनि आफूहरूलाई काम गरी खाने वातावरण नबनेको बादी महिलाको दुखेसो छ। अझै पनि समाजले तल्लो जात र माथिल्लो जात छुट्याउने प्रवृत्ति अन्त्य हुन सकेको छैन, जसले गर्दा तल्लो जातका महिलाहरूको रोजीरोटी जुटाउने समस्या जिउका त्यौं छ। एबीसी रिपोर्टर विकास डाँगी, दाङ।
माछा मार्ने पुर्ख्यौली पेसा भएका बादी समुदायको खोलामा करेन्ट लगाएर माछा मार्न थालेपछि त्यो पेसा धरापमा परेको हो। जलचल प्राणीलाई करेन्ट लगाउन नपाइने ऐन कानुन भए पनि सम्बन्धित प्रशासनको ध्यान पुग्न सकेको छैन। विगतका वर्षहरूमा जाल हानेर दैनिक 5 किलोसम्म माछा मार्ने गरे पनि पछिल्लो समय दैनिक 1 किलो मार्न पनि धौधौ हुने गरेको छ। त्यसैले सबैतिरबाट खेदिएका बादी समुदायको दैनिकी साँच्चै असहजतामै बितेको छ। सरकारी स्तरबाट धेरै आश्वासन र कानुनका ठेली बने पनि उनीहरूको दैनिकी परिवर्तन हुन किन सकेन त भन्ने विषय देखाउनेछौँ, तर एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, नेपाल सरकार सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले बादी समुदाय उत्थान विकास समिति गठन नै गरेर बादीका समस्या समाधान गर्ने प्रतिबद्धता जनायो। दाङको तुलसीपुर नगरपालिकामा करिब 650, घोराही नगरपालिकामा करिब 1200 जना बादी छन्। युवाहरू मादल र वृद्ध भएपछि तबला, ढोल र मुरली आदि बनाउने काम गर्छन्। बादी समुदायका हक अधिकार तथा उत्थानको लागि विकास समिति ऐन 2013 पनि नबनेको होइन, तर उनीहरूको समस्या सम्बोधन मात्र नगरेको हो, जसको दफा 3 ले दिएका अधिकार प्रयोग गरी नेपाल सरकारले आदेश जारी गर्यो। सरकारले बादी समुदायलाई यौन शोषण मुक्त तथा पुनर्स्थापना गर्ने घोषणा गरेको लामो समयसम्म कार्यान्वयन नहुँदा बादी महिलाहरू सङ्कटमा परेका छन्।
बादी समुदायमा चलेको खुलेआम यौन शोषणलाई सरकारले 2061 सालमा अन्त्य भएको घोषणा गर्यो। देह व्यापारमा संलग्न भएकाहरूलाई ससम्मान समाजमा आत्मनिर्भर बनाउने उद्देश्यसहित अन्त्य भएको घोषणा भए पनि त्यो कागजी घोषणामै सीमित भयो। तर पनि अहिलेसम्म ती पेसामा संलग्न महिलालाई पुनर्स्थापन गर्न सरकारले सकेको छैन। राज्यले 2065 सालमा बादी समुदायलाई यौन शोषण मुक्त समाज भनेर पुनः घोषणा गर्यो। सरकारी घोषणासँगै समाज यौन पेसाबाट मुक्त पनि भयो। तर समाजको जीवनस्तर कहिले उकासिएन अनि राज्यको ध्यान पुग्नै सकेन। यौन पेसामा संलग्न दिदीबहिनीहरूलाई मान सम्मान र जीवन निर्वाहका लागि राज्यले अहिलेसम्म कुनै किसिमको त्याग नगरेको आरोप बादी समुदायको छ। अहिले पनि नेपालमा बादी दिदीबहिनीहरूले कष्टपूर्ण जीवन बिताउनु परेको विभिन्न तथ्याङ्कले देखाउँछ। यदि राज्यले बादी समुदायसँग गरेको प्रतिबद्धता कार्यान्वयन नगरे फेरि पनि ती समुदायहरू आन्दोलनमा उत्रन सक्ने अधिकारकर्मीको बुझाइ छ।
जुन खालको प्रतिबद्धता राज्यले गरेको थियो, त्यो राज्यले गरेको प्रतिबद्धता अहिले समुदायको निमित्त पुरा नगर्दा आज मलाई लाग्छ नेपालका करिबन 600 दिदीबहिनीहरू अहिले त्यो पेसामा संलग्न नभइकन कष्टपूर्ण दुखद एउटा चाहिँ आफ्नो जीवनयापन गरिरहनु भएको छ।
उनको आर्थिक उन्नतिका निमित्त राज्यले गरेको प्रतिबद्धतालाई अक्षरशः कार्यान्वयन गर्नको निमित्त म आग्रह गर्न चाहन्छु। यदि अब पनि वास्तवमा यो सरकारले गर्न सकेन भने मलाई लाग्छ फेरि पनि हिजो लामो समयसम्म यो समुदायका दिदीबहिनीले एउटा आन्दोलन गरेर अधिकार स्थापित गरेका हुन्। मलाई लाग्छ फेरि पनि त्यो अधिकार स्थापित गर्नको निमित्त राज्यले गरेको प्रतिबद्धतालाई कार्यान्वयन गर्नको निमित्त फेरि पनि दिदीबहिनी आन्दोलित हुनु नपरोस्। यदि राज्यले व्यवस्था गरियो भने फेरि पनि आन्दोलन उठ्नेछ।
यता स्थानीय सरकारले भने बादी परिवार, अल्पसंख्यक, गरिब विपन्न परिवारहरूका निम्ति जनता आवास कार्यक्रम अगाडि बढाएको दावी गर्छ। तुलसीपुर उपमहानगरपालिकाका प्रमुख घनश्याम पाण्डेले आवास नभएका बादी समुदायका लागि जनता आवास कार्यक्रम मार्फत सम्बोधन गरिने दावी गर्छन्। पाण्डेले उपमहानगरपालिकाले मेयर सुरक्षित आवास कार्यक्रम सञ्चालन गरेको तर्क गर्दै जो पेसा, व्यवसाय, उद्यमशीलता गर्न चाहनेहरू हुन्छन् उनीहरूका लागि आर्थिक प्राविधिक सहयोग गरी बजारीकरणमा सहयोग गर्ने बताउँछन्।
बादी परिवार अथवा चाहिँ अल्पसङ्ख्यक गरिब विपन्न परिवारका निम्ति हामीले एउटा त हामीले जनता आवास कार्यक्रम अनुसार हामीले अघि बढाउँछौँ र उपमहानगरपालिकाले मेयर सुरक्षित आवास कार्यक्रम हामीले सञ्चालन गरेका छौँ। त्यसले गर्दा उहाँहरूलाई त्यो कार्यक्रमभित्र हामीले समेट्छौँ। अनि जो चाहिँ उद्यमशीलता गर्न चाहनुहुन्छ, पेसा गर्न चाहनुहुन्छ, व्यवसाय गर्न चाहनुहुन्छ, उहाँहरूलाई पनि हामीले आर्थिक, प्राविधिक र बजारीकरणमा चाहिँ मद्दत गर्छौँ।
दाङको तुलसीपुर नगरपालिकामा करिब 650, घोराही नगरपालिकामा करिब 1200 र दाङका 39 गाविसमा गरी बादी समुदायको संख्या जम्मा 4000को हाराहारीमा रहेको छ। बादी समुदाय विभिन्न पेसा व्यवसाय मार्फत समाजमा घुलमिल हुन खोजिरहे पनि समुदायको पुरानै सोच र चिन्ताले स्वयं समाजले स्वीकार गर्न सकेको छैन। त्यसैले बादी समुदायप्रतिको नकारात्मक धारणालाई पन्छाएर स्थानीय तहले नै समाजको नेतृत्वदायी भूमिकामा अवसर दिएर उनीहरूको आत्मबल बढाउन लाग्नै पर्छ। ABC reporter Vikas DC, Dang.
बादी समुदायको विकासको लागि बनेका नीतिको कार्यान्वयन गर्न आवश्यक योजना तथा कार्यक्रमहरू तर्जुमा गरी कार्यान्वयन गर्ने गराउने व्यवस्था भए पनि अहिलेसम्म कहाँ पुगेको छ सरोकारवालालाई नै पत्तै छैन। बादी समुदायको व्यवस्थित बसोबासका लागि वस्तु विकास एवं पुनर्स्थापना सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने भनिए पनि उनीहरू अहिलेसम्म बेहालले बस्न बाध्य छन्। बादी समुदायको विकासको लागि विभिन्न निकायसँग सहकार्य तथा समन्वय गरी प्रभावकारी रूपमा कार्यक्रम सञ्चालन गर्न राज्य अझै चुकेको छ। सरकारकै आग्रहमा बादीहरूले यौन व्यवसाय गर्न औपचारिक रूपमा छाडेका हुन्, तर पनि सहमतिको क्रममा गरिएको बाचा पुरा नभएकै कारण उनीहरूको दैनिकी झन झन जटिल बनेकोतर्फ सरकारको कहिल्यै ध्यान जान सकेको छैन। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।